नमस्कार आदरणीय दर्शकवृन्द, हामी आज कार्यक्रम समय चक्रमा नेपालको वर्तमान राजनीति र आसन्न निर्वाचनका विषयमा कुरा गर्न गइरहेका छौँ र हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य प्रदिप ज्ञवाली। दर्शकवृन्द, प्रदिप ज्ञवाली एउटा नाम भन्ने बित्तिकै एउटा पहिचान हो, एउटा परिचय हो, साहित्यिक क्षेत्रको एउटा मूर्धन्य व्यक्तित्व पनि हो, नेपाली राजनीतिको एउटा प्रभावशाली व्यक्तित्व पनि हुनुहुन्छ। नेपाली राजनीतिमा प्रदिप ज्ञवाली त्याग र समर्पणको एउटा पर्यायको रूपमा पनि पछिल्लो समय लिन थालिएको छ। त्यस्ता व्यक्तित्व अहिले गुल्मीको क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभामा उम्मेदवार बन्दै हुनुहुन्छ। यो निर्वाचनमा उहाँको अवस्था के छ, कसरी निर्वाचनमा होमिँदै हुनुहुन्छ भन्ने विषयमा जान्ने प्रयत्न गर्नेछौँ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद दिनेशजी।
निर्वाचन भन्ने बित्तिकै अत्यन्त चुनौतीपूर्ण हुन्छ। कसरी होमिँदै हुनुहुन्छ यसपटकको निर्वाचनमा? यो फेरि प्रदिप ज्ञवालीको निर्वाचन क्षेत्र, एकपटक जित्ने, एकपटक पराजय भोग्ने, एकपटक विजय हुने, एकपटक फेरि पराजय हुने, यस्तो खालको यहाँको निर्वाचनको त्यो विगत पनि त्यस्तो देखिन्छ। यसपटक के हुन्छ?
यसचोटिको निर्वाचनलाई दुईटा आयामले हेरिरहेको छु। एउटा जटिल घटनाक्रमपछि लोकतन्त्रको रक्षाको एउटा महत्त्वपूर्ण माध्यमको रूपमा यो निर्वाचनलाई हामीले लिइरहेका छौँ। त्यसो भएर अरू बेलाको सामान्य प्रतिस्पर्धाभन्दा लोकतान्त्रिक प्रणालीभित्र संविधान मान्ने दलहरू बीचको नियमित प्रतिस्पर्धाभन्दा संविधानभित्रका र संविधान बाहिरका, संविधान मान्ने र संविधान नमान्ने, लोकतन्त्र जोगाउन चाहने र लोकतन्त्र भत्काउन चाहनेहरूको बीचको अलिक जटिल प्रतिस्पर्धाको रूपमा यो निर्वाचन छ। त्यसकारणले यसलाई हामीले त्यही गम्भीरताका साथ लिएका छौँ। जहाँसम्म मेरो आफ्नो उम्मेदवारीको प्रश्न छ, गुल्मी मेरो निम्ति चिरपरिचित ठाउँ हो। गुल्मेली जनताले मलाई निरन्तर निशर्त र अत्यन्त गहिरो माया दिँदै आउनु भएको छ। मलाई लाग्छ मैले उहाँहरूको मायालाई शिरमा राखेर गुल्मेलीहरूको प्रतिष्ठालाई, शानलाई कमजोर कहीँ पनि पर्न नदिने गरी त्यो पहिचानलाई स्थापित गर्ने गरी मैले पनि निष्ठापूर्वक नै काम गरेको छु। निर्वाचन भन्दा बित्तिकै, प्रतिस्पर्धा भन्दा बित्तिकै चुनौती त हुन्छन् नै, तर निर्वाचनको आँकडा, केही मनोविज्ञानहरू र हिजो 79को निर्वाचनमा म पराजित हुनुपर्ने एकमात्र कारण भनेको चाहिँ त्यति बेला हाम्रो विरुद्धमा भएको गठबन्धन। अहिले त्यो गठबन्धन नरहेको, हरेक दलहरू आफ्नो आफ्नो मत सुरक्षा गर्ने हिसाबले अगाडि बढेको स्थितिभित्र सहजतापूर्वक विजय प्राप्त हुने आत्मविश्वासका साथ म निर्वाचनको मैदानमा छु।
अहिले यहाँ अत्यन्त सहज ढङ्गले प्रस्तुत हुनुभएको छ, तर सामाजिक सञ्जाल अहिले सबैभन्दा बढी मुलुकलाई डोर्याइरहेको, हिँडालिरहेको र विश्वलाई चाहिँ खेलाइरहेको सामाजिक सञ्जाल हेर्दाखेरि नेकपा एमाले र यहाँहरूका लागि त्यति सकारात्मक देखिन्न।
निसन्देह हामी एक किसिमले एन्टी करेन्ट वेबमा चुनाव लडिरहेछौँ। एउटा भाष्य निर्माण गर्न खोजिएको छ कि भदौ 23-24मा जे भयो त्यो एउटा विशाल विद्रोह थियो, आन्दोलन थियो, क्रान्ति थियो, त्यसलाई यो निर्वाचन मार्फत वैधता दिनुपर्छ र नेकपा एमाले त्यसको विपक्षमा भएको कारणले ऊ चाहिँ प्रगति विरोधी, परिवर्तन विरोधी शक्ति हो भन्ने ढङ्गको एउटा भाष्य र अझ त्योभन्दा धेरै तल गएर हाम्रा नेताहरू, हाम्रो पार्टी अध्यक्ष, तत्कालीन प्रधानमन्त्री माथि अनेकौँ खालका मिथ्या आरोपहरूसहित एउटा अभियान चलाइएको स्थिति छ। तपाईँले भन्नुभएको भर्चुअल दुनियाँ हेर्ने हो भनेदेखि त नेकपा एमाले र अरू स्थापित दलहरू त कता हो कता किनारमा जस्तो
सबैभन्दा बढी चाहिँ नेकपा एमालेप्रति छ।
नेकपा एमालेमाथि प्रहार छ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि जनताको विवेक कहिले पनि त्योभन्दा माथि इन्फर्मेसन टेक्नोलोजीको अल्गोरिदम हुन सक्दैन। बुस्ट गरिएका या विभिन्न ढङ्गले अकाउन्ट खडा गरेर प्रमोट गरिएका लाइक्सले, कमेन्ट्सले, सेयर्सले जनमत निर्धारण गर्दैन। जनमत भनेको मान्छेको मुटु र मस्तिष्कबाट आउने चिज जम्मा त्यो सिङ्गल हुन्छ, धेरै लाइक गरेर त्यसको मल्टिप्लाई हुने होइन। त्यो जनताको मन र मुटुमा नेकपा एमाले छ। निसन्देह अहिले समाजको एउटा हिस्सामा खास गरी युवाहरूमा केही अन्यल पनि छ, अन्यल सृजना भएको स्थिति पनि छ। यस्तो भाष्य निर्माण भएको छ, मानौँ गएको 30-35 वर्ष यता नेपालले के पनि प्रगति गरेका छैन, नेपालमा खराबी मात्रै छ, नेपाल अधोगतितिर मात्रै लागिरहेको छ। अझ बढी प्रवासमा रहेका युवाहरूमा त्यो मनोविज्ञान बढी देखिन्छ कि नेपालमा राम्रो शासन नभएको कारणले, राम्रा पार्टीहरू नभएको कारणले, राम्रो नेतृत्व नभएको कारणले हामी विदेशमा आउनु पर्यो। अनि हामीले एउटा मत परिवर्तन गर्ने बित्तिकै त मानौँ रातारात चमत्कार हुन्छ कि भने जस्तो गरिकन मैले अघि भने जस्तो अलिकति एन्टी करेन्ट वेब निर्माण गर्न कोसिस गरिएको देख्छु मैले। तर म नेपालका 77 जिल्ला पुगेको छु। गुल्मीकै पनि तुलनात्मक रूपमा अलिक सुगम रुरु क्षेत्रसँग बिलोङ गर्छु, तर एकदमै दुर्गम कालीगण्डकी पनि मेरो निर्वाचन क्षेत्र पर्छ, सत्यवतीका विभिन्न वडाहरू पनि मेरो निर्वाचन क्षेत्र पर्छन्। यो सामाजिक सञ्जालहरूले प्रभाव पार्ने उमेर समूह, विभिन्न पेसाहरू र उनीहरू कहाँ अवस्थित छन्, नागरिकहरू कहाँ अवस्थित छन् भन्ने कुराले यसले पार्ने प्रभावको लेभल पनि फरक फरक हुन्छ। त्यही कुराले बुटोलमा जति प्रभाव पार्ला त्योभन्दा कम प्रभाव पर्छ ती ठाउँहरूमा। त्यहाँ बढी मात्रामा दोहोरो संवाद, आधिकारिक मिडियाहरूबाट आउने सूचनाहरूलाई नै बढी विश्वास गर्ने एउटा स्थिति हुन्छ। तेस्रो कुरा चाहिँ जनताले त देख्नु भएको छ नि त, जस्तोसुकै भाष्य मान्छेहरूले निर्माण गरे पनि केही पनि भएको छैन अथवा पुराना सबै खराब भन्ने भाष्य निर्माण गरे पनि गुल्मीली जनताले देख्नु भएको छ। हिजो नुन लिनका निम्ति बटौली झर्नुपर्ने अवस्थाबाट, नुन लिनका निम्ति तानसेन झर्नुपर्ने अवस्थाबाट, एक गाग्री पानी लिनका निम्ति राति 3 बजे 4 बजे उठेर बिहान 8 बजीतिर आधी गाग्री छचल्काउँदै छचल्काउँदै आउने आमाहरूलाई थाहा छ समाज कसरी परिवर्तन हुँदैछ। हिजो एउटा सिटामोलको चक्का खान नपाएर अकालमा ज्यान जाने एउटा विपन्न नागरिकलाई थाहा छ कि 3500 रुपियाँको एउटा स्वास्थ्य बिमाले आफ्नो जीवन रक्षाका निम्ति कति परिवर्तन, कति ठुलो फरक पारेको छ। हामीले गरेका परिवर्तन मतलब प्रगतिहरू, विकासहरू पनि उहाँहरूले देख्नु भएको छ। त्यसो भएर मलाई सामाजिक सञ्जालमा चलिरहेको यो तुफानलाई चियाको कपमाथि उठेको तुफान जस्तै म ठान्दछु।
यो साहित्यिक कुरा भयो कि राजनीतिक कुरा चाहिँ अझै भएन कि? जस्तो कि भदौ 23 र 24 गते जुन खालको घटना घट्यो, ठ्याक्क सम्झिँदा मान्छेले के सम्झिन्छ भने त्यो ध्वंस भएको कुरालाई अलिकति पाखा राखेर मान्छेको मृत्यु भएको कुरालाई, युवाहरूको ज्यान गएको कुरालाई बढी सम्झिन्छ र त्यसको नेतृत्व नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको थियो। यस कारण पनि एमालेमाथि प्रश्न छ भन्ने कुरा त यहाँहरूले स्वीकार्न सक्नु पर्यो।
होइन, निसन्देह मैले त्यही भएर बनाइएको भाष्यको कुरा गरिरहेको। यसो भनिरहँदा हामीले के बुझ्नुपर्छ, हाम्रा तपाईँहरू जस्तो व्यावसायिक मिडियाहरूबाट, व्यावसायिक मिडिया कर्मीहरूबाट के जानुपर्छ भन्ने म ठान्दछु भनेदेखि नेपालमा शान्तिपूर्ण आन्दोलनका लागि संविधानले नै त्यो मौलिक अधिकार प्रत्याभूत गरेको छ। नवयुवाहरू, आफूलाई जेन्जी भनेर चिनाउने नवयुवाहरूले भदौ 23 गते माइतीघरदेखि बानेश्वरको निषेधित क्षेत्रसम्म, एभरेस्ट होटलसम्म शान्तिपूर्ण प्रदर्शनका लागि उहाँहरूले अनुमति माग्नुभयो जिल्ला प्रशासन कार्यालयबाट। जिल्ला प्रशासन कार्यालयले अनुमति दियो र उहाँहरूले कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै हामी के गर्छौँ के गर्दैनौँ भन्दा हामी निषेधित क्षेत्र तोड्दैनौँ, पुलिससँग झडप गर्दैनौँ, यहाँसम्म कि फुलको हाँगासम्म पनि भाँच्दैनौँ।
भन्ने प्रतिज्ञासहित उहाँहरू शान्तिपूर्ण आन्दोलनमा जानुभयो। जति बेलासम्म आन्दोलन शान्तिपूर्ण रह्यो त्यहाँ कुनै घटनाहरू घटेनन्। तर हामी सबैले बुझ्नुपर्ने, तपाईँहरू मिडियाकर्मीहरू, हामी राजनीतिकर्मीहरू, आम नागरिकले पनि बुझ्नुपर्ने विषय भनेको कलेज युनिफर्ममा उत्रिएका ती विद्यार्थीहरूलाई जसले हामी निषेधित क्षेत्र तोड्दैनौँ भनेर प्रतिज्ञा गरेका थिए, पछाडिबाट कसले धकेल्दै लगेर पार्लियामेन्ट भवनसम्म पुर्यायो, कसले पार्लियामेन्टको रक्षाका निम्ति बाहिर सुरक्षा पोस्टमा बसिरहेका प्रहरीमाथि आक्रमण गरेर त्यहाँ कब्जा गर्न कसले दुरुत्साहन गर्यो, कसले भड्कायो, कसले गैँची लगेर पार्लियामेन्टको कम्पाउन्डलाई भत्काउनको निम्ति त्यो चाहिँ उक्साउने काम गर्यो, कसले जबरजस्ती पार्लियामेन्ट भवनभित्र जहाँ तपाईँ पत्रकारै भए पनि तपाईँको आफ्नो मिडिया हाउसले दिएको पत्रकारिता पासले तपाईँ पाउनुहुन्न, तपाईँले मिडिया काउन्सिलको सूचना विभागको उस लिएर जानुपर्ने हुन्छ, त्यति कडाइका साथ सुरक्षा गरिएको हुन्छ। त्यस्तो ठाउँमा जबरजस्त त्यो परिस्थिति निर्माण कसले गर्यो भन्ने कुरालाई हामीले गहिराइका साथ बुझ्नुपर्ने हुन्छ। कुनै पनि अर्थमा त्यस दिन मारिने 19 जना युवाहरू र समग्रमा प्रहरीले पहिचान गरेका त्यस दिनको 22 जना र अरू केही समेत गरेर मारिएका युवाहरूको त्यो हत्या, त्यो दुःखद निधन, उहाँहरूको ज्यान जाने कुरालाई कुनै पनि हिसाबले जस्टिफाई गर्न सकिन्न। असाध्यै दुःखद घटना हो र हाम्रो पालामा घटेका कारणले, हाम्रो अध्यक्षले नेतृत्व गर्नुभएको सरकारको पालामा घटित घटना भएको हुनाले हामी असाध्यै दुखित छौँ।
यहाँहरूको अध्यक्षले त पहिलोपटक हिजो मात्रै त्यो घटनाको सन्दर्भमा उहाँले चाहिँ पहिलोचोटि मात्रै रियलाइज गर्नुभयो कि
होइन होइन, धेरैचोटि होइन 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 होइन, त्यस्तो होइन। तपाईँहरूले अलिकति फलो गर्न, उहाँले बोल्नुभएका अथवा उहाँले महाधिवेशनमा प्रस्तुत गरेका, उहाँले केन्द्रीय कमिटीमा प्रस्तुत गरेका दस्तावेजहरू अध्ययन गर्नमा कहीँ ग्याप रह्यो होला। हामीले धेरैचोटि केन्द्रीय कमिटीको त्यति बेला 10औं महाधिवेशन, 11औं महाधिवेशन हुनुभन्दा अगाडिको 10औं केन्द्रीय कमिटीको विशेष बैठकबाट 11औं महाधिवेशनका हाम्रा दस्तावेजहरू मार्फत धेरैचोटि हामीले त्यो घटनाप्रति दुःख व्यक्त गरेका छौँ, मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेका छौँ, घाइतेहरूको स्वास्थ्य लाभको कामना गरेका छौँ र यसको उच्चस्तरीय छानबिन होस्, के कारणले यो परिस्थिति घटित भयो, यसमा कोही दोषी छन् भने निर्ममतापूर्वक कारवाही होस्, यसमा कुनै दुविधा छैन। तर यस्तो बनाइयो सुरुदेखि नै कि मानौ यो घटना त प्रधानमन्त्रीले आफै गएर चाहिँ निर्देशन गरेर उहाँले चाहिँ यो घटना घटाउनु भएको भन्ने जस्तो गरिकन यसलाई वार्ता राजनीतिकरण गरिएको कारणले एउटा पूर्वाग्रह दोषारोपण गर्ने हिसाबले एउटा सर्टेन पक्षहरू लागिरहेको कारणले गर्दा तपाईँहरूलाई त्यस्तो लागेको हो। हामी त्यो घटनाको भोलिपल्टै हामी 23 गते साँझ नै क्याबिनेटले दुःख व्यक्त गरेर छानबिनका लागि आयोग बनाउने निर्णय गरेका थियो। 23 गते नै, 24 गते प्रधानमन्त्री राजीनामा दिनुभएपछि त्यो आयोग त त्यति बेला तत्काल बनेन। 25 गते हामी मैले र महासचिवले संयुक्त रूपमा एउटा अपिल गरेर त्यो घटनाप्रति दुःख व्यक्त गर्दै पार्टीलाई सम्हालिन आह्वान गरेका छौँ। 26 गते नै पार्टीको केन्द्रीय सचिवालयले वक्तव्य जारी गरेको छ। सो श्रृङ्खलाबद्ध ढङ्गले हामीले त्यसप्रति हाम्रा दृष्टिकोण सार्वजनिक गरेका छौँ। कोही पनि मान्छे प्रहरीको गोलीबाट मारिनु दुःखद हो, त्यसमाथि ती कलिला भाइ बहिनीहरू जो हाम्रो आफ्नै छोरा छोरी, भाइ भतिजा भतिजी, भान्जा भान्जी उनीहरू समूहका छन्, त्यसमा जो कोही पनि पर्न सक्थे, त्यसलाई त कसले जस्टिफाई गर्छ र? तर प्रश्न के हो भन्दाखेरि त्यो परिस्थिति किन निर्माण भयो? प्रहरीले हस्तक्षेप माइती घरमा त गरेन, होइन, बबर महलमा त गरेन, कहाँ हस्तक्षेप भयो भन्दाखेरि बानेश्वरमा पार्लियामेन्ट भवन तोडफोड हुन थालेपछि, त्यहाँभित्र घुसपेट हुन थालेपछि भयो। त्यो बनाउने चाहिँ को थिए जसले त्यो घटना घटेर जसले त्यही बहानामा चाहिँ भोलिपल्ट देश दहन गरे? ती पात्रहरूको खोजी, ती पर्दा पछाडिका
ती पात्रहरू भेटिएला नि त लाग्छ यहाँलाई भेटिन्छन्?
भेटिन्छन्। यदि निष्पक्ष छानबिन हुने हो भने एउटा राम्रो के छ भने अहिले everything is in on record, सामाजिक सञ्जालहरूमा छन्, अनलाइनहरूमा छन्, मान्छेहरूका क्यामेराहरूमा छन्, बानेश्वर
ती मान्छेहरूले त जो देखिया छ उनीहरूले त हामी गरेकै भनिरहेछ त, खुलेआम भनेकै छ।
होइन त्यसो भनेका छन् भने
76 जना बच्चाको हत्या गर्न पाइन्छ, यो जलाउनु ठुलो जलाएर चाहिँ यसलाई चाहिँ एकातिर पन्छाउन मिल्दैन, जलाएको विषयलाई भनिरहेका छन् त।
होइन पहिलो त होइन बिल्कुल होइन, पहिलो कुरा त त्यो 76 नै होइन।
तपाईँहरूले भन्दाखेरि पनि, तपाईँहरूले प्रश्न गर्दाखेरि पनि, तपाईँहरूले आफ्नो रेकर्डमा राख्दाखेरि पनि प्रहरीको भनाइमा 42 जना, आर्मीको भनाइमा 22 जना। अब प्रहरीकै भनाइलाई मानौँ, किनभने आन्तरिक शान्ति सुरक्षाको मेन जिम्मेवार प्रहरी भएको हुनाले 42 जना सुरक्षाकर्मीहरूको कारबाहीमा परे, 6 जना 3 जना सुरक्षाकर्मीहरू नै मारिए होइन, कसैलाई जलाएर, कसैलाई नाङ्गो पारेर, कसैलाई कुटी कुटी बागमतीमा लखेटेर यो ढङ्गले मारियो होइन। त्यसपछि कैयौँ जेलबाट भाग्न खोज्दाखेरि प्रहरीले कारवाही गर्दा मारिएका छन्। कति त भाटभाटी नै लुट्न जाँदा माथि लुट्न गए, तलबाट अर्काले आगो लगाइदियो, त्यसरी मारिएका भन्छ। त्यस कारणले ऱ्यान्डमली तपाईँले 76 भन्नुभयो, यो भन्त यो त एकदमै तथ्य परक भएन, मिडियाले तथ्यमा बोल्नुपर्छ होइन, पहिलो कुरा। तर जति होस् म सङ्ख्यामा जान चाहन्न, एक भए पनि 1 भए पनि 11 भए पनि 41 भए पनि जति भए पनि असाध्यै दुःखद कुरा हो।
एकजना भए पनि त्यो
तर मैले भन्न खोजेको शान्तिपूर्ण आन्दोलनलाई भड्कायो कसले, शान्तिपूर्ण आन्दोलनभित्र घुसपेट गर्यो कसले, कसले त्यो परिस्थिति निर्माण गर्यो, त्यसको गहिरो खोजी हुनुपर्छ। अब अहिले जे आयोग बनायो सरकारले त्यसलाई त हामीले स्वीकार पनि गरेका छैनौँ, त्यो एउटा आफैमा पूर्वाग्रही आयोग हो भन्ने हाम्रो निष्कर्ष छ। त्यसले कति तथ्य ल्याउला म चाहिँ आशावादी छैन। तर नेपाल राज्यले भोलि निर्वाचित सरकारले जो कोही आओस् त्यसले अत्यन्त गहिराइमा पुगेर यसको छानबिन गर्नुपर्छ, ताकि आगजनी गर्नु, देश जलाउनु, देशलाई खरानी बनाउनु सामान्य विषय हो, क्रान्तिका नाममा विद्रोहका नाममा जे गरे पनि हुन्छ भन्ने यो नजिर नबसोस्। मैले यो कुरा स्ट्रेस दिएर किन भन्न खोजेको छु दिनेशजी भने, हिजो हामीले 10 वर्ष सशस्त्र विद्रोह भोग्यौँ, द्वन्द्व भोग्यौँ र अहिले पनि समाजको एउटा अङ्गमा छिटपुट, राजनीतिको एउटा अङ्गमा हिंसालाई जस्टिफाई गर्ने, हिंसालाई ग्लोरिफाई गर्ने, त्यसको महिमामण्डन गर्ने प्रवृत्ति छ। एक अवस्था यस्तो भयो कि माओवादी सशस्त्र द्वन्द्वको फाइला पछ्याउँदै तराईमा 108वटा विभिन्न सशस्त्र समूहहरू जन्मिएर तिनीहरूले अपराध गरे। मैले यो किन भन्न खोजेको, लामो समय लाग्यो, मैले किन भन्न खोजेको भनेदेखि तपाईँले हिंसालाई जस्टिफाई गर्नुभयो भने हिंसा उम्रिने तपाईँले वातावरण बनाउनुहुन्छ।
त्यसलाई व्यवस्थापन गर्न लामो समय पनि लाग्यो। मुटु
आज देशलाई दहन गर्ने स्थितिलाई जस्टिफाई गर्नुभयो भने भोलि अर्को कोही पनि आउँछ, किनभने भोलि पनि जो सरकार आउला असन्तुष्टि त होला, जनताका गुनासा त रहलान्, शान्तिपूर्ण प्रदर्शन त होला, त्यो प्रदर्शनले निषेधित क्षेत्र तोड्ने प्रयत्न त गर्लान्। के त्यति बेला पनि हामी निषेधित क्षेत्र सहजै छोडिदिएर त्यति बेला फेरि संसद भवन जलाउन दिन्छौँ, सिंहदरबार जलाउन दिन्छौँ, सर्वोच्च जलाउन दिन्छौँ? दिँदैनौँ भने हामीले भन्नु पर्यो यो गलत हो, जुनसुकै नाममा पनि। र आज त घटनाक्रमले बताएको छ, जम्मा जम्मी दुईटा परिवर्तन देखियो। एउटा 84मा हुने निर्वाचन 2 वर्ष अगाडि सरेर 82मा आयो।
2 वर्ष अगाडि सरेको छ।
एउटा अहिले प्रधानमन्त्रीको रूपमा केपी ओली रहनु भएन, अरू सुशीला कार्की हुनुहुन्छ, भोलि निर्वाचनपछि अर्कै केही परिणाम आउला। एउटा सरकारलाई हटाउन र चुनावलाई 2 वर्ष अगाडि सार्नका निम्ति देशमा यति ठुलो विध्वंस जरुरी थियो? यो प्रश्न त इतिहासमा बारम्बार उठ्छ। जसरी 17,000 मान्छेको हत्या अथवा त्यसभित्र 5,000 मैले जिम्मा लिन्छु भन्नुहुन्छ घरिघरि प्रचण्ड, होइन, त्यो प्रश्नले माओवादी साथीहरूलाई लखेट्न छोड्दैन। यो विध्वंसको प्रश्नले त्यति बेला जो जो जिम्मेवार हुने यसका पछाडि, जसले अहिले त्यो विध्वंसलाई चाहिँ क्रान्ति भनेर गाथा गाइरहनु भएको छ, उहाँहरूलाई यो प्रश्नले छोड्दैन। त्यसमा
नेकपा एमालेलाई पनि छोड्दैन होला नि त, लाग्दैन त्यस्तो?
नेकपा एमाले पनि प्रश्न जवाफ दिनुपर्ने केही प्रश्नहरू छन्, तर मलाई के विश्वास छ भनेदेखि नेकपा एमाले शान्तिपूर्ण आन्दोलनलाई सहज ढङ्गले स्वीकार गर्छ। त्यही प्रदर्शन गर्न पाइयोस्, विरोध गर्न पाइयोस्, चित्त नबुझेको सरकार बदल्न पाइयोस् भन्नका निम्ति 30औं वर्ष लडेर हामीले प्रजातन्त्र ल्यायौँ, राजतन्त्र फालेर गणतन्त्र ल्यायौँ, यो संविधान बनायौँ। यो संविधान निर्माणको एउटा अभियन्ताको हिसाबले सदैव एउटा सम्मान रहन्छ। तर त्यसभित्रको घुसपेटको जुन पाटो छ, यो प्रश्नको त हामीले पनि प्रतिप्रश्न गरि नै रहन्छौँ। यदि हाम्रा तर्फबाट कुनै कमी रहेका छन् भने जनताले गर्ने आलोचना, जनताले गर्ने टिप्पणी या भोलि निष्पक्ष छानबिनबाट आउने कुनै निष्कर्षप्रति नेकपा एमाले त्यसलाई नतमस्तक भएर स्वीकार गर्छ।
मैले प्रदिप ज्ञवालीलाई खास गरेर निर्वाचन केन्द्रित विषयमा कुरा गर्छु भनेको थिएँ, तर हाम्रा दर्शकहरूलाई यो विषय उठाएन भने अन्याय हुन्छ भनेर मैले यता अल्मल्याए जस्तो नठान्नु होला। नेकपा एमाले रूपान्तरण गर्ने सवालमा हिजो जुन ढङ्गको गतिमा थियो एमाले रूपान्तरणको प्रश्नमा, र धेरैलाई लागेको थियो यसपटकको महाधिवेशनबाट एमाले पुस्तान्तरण पनि हुनेछ, तर नेकपा एमाले यथास्थितिमै रह्यो नेतृत्व चयनको सवालमा भन्ने प्रश्न आम नागरिकमा छ, आम विश्लेषकहरूमा छ। प्रदिप ज्ञवालीले यसलाई जवाफ दिँदाखेरि सन्तुलित मात्रै नदिनु होला।
अब तपाईँको प्रश्नले बोकेको गम्भीर आशयलाई मैले बुझेको छु। मैले यथार्थको धरातलमा रहेर त्यसलाई रेस्पोन्स गरौँला। निसन्देह भदौ 23-24 को घटनापछि सबै दलहरूमा पुनर्गठनको, नेतृत्व परिवर्तनको, पुस्तान्तरणको विषयहरू नउठेको होइन, हाम्रो पार्टीभित्र पनि उठेको हो। यसलाई हामीले दुईटा हिसाबले हेऱ्यौँ।
एउटा त पुस्तान्तरणको कुरा प्रश्न उठाउनेहरूलाई नै कत्लेआम गरियो पार्टीमा,
त्यस्तो पनि होइन, त्यो चाहिँ गलत हो, त्यो एउटा नेगेटिभ न्यारेटिभ हो निर्माण गरिएको। म दुईटा कुरा हेर्न चाहन्छु यसमा। पहिलो कुरा, पार्टी पुनर्गठन भनेको ए व्यक्तिको ठाउँमा क व्यक्तिको ठाउँमा ख व्यक्तिको स्थापना, त्यो चाहिँ पुनर्गठन होइन, त्यो रूपान्तरण होइन। एउटा पार्टीभित्र न्यूनतम चारवटा कुराहरू पर्छन्। पार्टीको नीति, कार्यक्रम, सिद्धान्त एउटा महत्त्वपूर्ण प्रश्न हो, त्यसमा हामी कसरी रूपान्तरण गर्छौँ। दोस्रो, त्यसको सङ्गठन हो, स्ट्रक्चर, त्यो हामी कसरी रूपान्तरण गर्छौँ। तेस्रो उसको अपिल, उसका शैली, उसका तौर तरिकाहरू हामी कसरी बदल्छौँ। र यी सबैभित्र यी सबै चलाउने त फेरि चालक त व्यक्ति हुन्, नेता हुन्, मान्छे हुन्, होइन? ती मान्छेलाई हामीले कसरी बदल्छौँ। यी चारवटा कुराको साङ्गोपाङ्गोमा हामीले पार्टी पुनर्गठनको प्रश्नलाई हेर्नुपर्छ। त्यसरी हेर्दा हामीले भदौ 23-24 को घटनाभन्दा अगाडि नै 22 गते हाम्रो दोस्रो विधान महाधिवेशन सम्पन्न भएको थियो। म यहाँ र यहाँ मार्फत मिडियाकर्मी साथीहरूलाई पनि र सिङ्गो नेपाली समाजलाई पनि नेकपा एमाले दोस्रो विधान महाधिवेशनबाट पारित गरेको दस्तावेज, विशेष गरेर त्यसको राजनीतिक प्रस्तावलाई एकदमै गहिरो अध्ययन गरिदिन म आग्रह गर्न चाहन्छु। आफ्नो पार्टीको दस्तावेज भएको हुनाले मैले त्यो ढङ्गले डिफेन्ड गरेको होइन। नेपाली समाजलाई बुझ्ने, नेपाली इतिहासलाई बुझ्ने, नेपालका वर्गहरूलाई बुझ्ने र नेपालले खोजेको समृद्ध नेपाल, सुखी नेपाली अथवा नेपाली विशेषता सहितको समाजवाद के हो भन्ने बारेमा र त्यस्तो समाजवाद ल्याउनको निम्ति अब हाम्रो पार्टी कस्तो हुनुपर्छ भन्ने बारेमा हामीले एउटा नयाँ उचाइमा उठेर हामीले ती नीतिहरू पारित गरेका छौँ। ती नीतिहरूको सान्दर्भिकता आज पनि यथावतै छ र त्यो कैयौँ कुरामा हामीले फन्डामेन्टली डिपार्चर गरेका छौँ। पहिलो कुरा। त्यसबाट नीतिमा हामीले परिवर्तन काफी महत्त्वपूर्ण ढङ्गले गरेका छौँ विधान महाधिवेशन मार्फत। नेतृत्वमा हामीले निश्चय नै कमरेड केपी शर्मा ओलीलाई निरन्तरता दियौँ। एउटा विशेष स्थितिभित्र जति बेला नेतृत्वमाथि, सिङ्गो पार्टीमाथि असाध्यै ठुलो आक्रमण भइरहेको छ, कमान्डरको रक्षा त्यति बेलाको सिङ्गो सिपाहीहरूको कर्तव्य हुन्छ। तर पार्टीको
जेसुकै भए पनि कमान्डरको रक्षा गरौँ भन्ने हिसाबले लाग्नुभयो।
अहिले जेसुकै भएर पनि होइन,
सोसाइटीले त्यो भनिरहेको छ नि।
हामीले गलत गर्दा त कमान्डर होस् या जोसुकै होस् परिवर्तन गर्नु नै पर्ने हुन्छ। हामीले गरी पनि रहेका छौँ विगतमा हेर्ने हो भनेदेखि। तर यसचोटिको स्थिति त्यस्तो होइन। त्यसमा समाजलाई हामीले कतिपय कुराहरू कन्भिन्स गर्न बाँकी होला यो। तर अर्कोतिर हामीले के गर्यौँ भने अघि हामीले पुस्तान्तरणको कुरा गर्दैथ्यौँ, तपाईँलाई थाहा छ यसचोटि हामीले युवाहरूको छुट्टै क्लस्टर नै बनाएर अन्डर 40बाट 19 जना र अरू खुला समूहबाट समेत गरेर केन्द्रीय कमिटीमा 10% भन्दा बढी हामीले 40 वर्ष मुनिका युवाहरूलाई लिएर आएका छौँ। नेकपा एमाले त्यो पहिलो पार्टी हो जसले घोषित रूपमै आफ्नो संरचनामा क्लस्टरै बनाएर युवाहरूलाई चाहिँ प्रमोट गरेको छ र सचिवमा अरू विभिन्न पोस्टहरूमा कतिपय नयाँ साथीहरू प्रतिस्पर्धाबाट आउनु पनि भएको छ। यो एउटा क्रमिकता हो। नेतृत्वलाई दुई ढङ्गले हेर्नुपर्छ। नेतृत्वमा निरन्तरता पनि हुन्छ, नेतृत्वमा एउटा क्रमभङ्गता पनि हुन्छ। तपाईँले क्रमशः ग्रुमिङ गर्दै अगाडि बढ्ने हो।
क्राफ्ट त्यो चाहिँ एक किसिमले कलमी सार्दै गरे जस्तो गर्ने हो। त्यसले गर्दाखेरि आज केही अध्यक्ष लगायत कतिपय साथीहरू यथावत रहनुभयो भनेर नेकपा एमाले परिवर्तनको अनुभूति गरेन, परिवर्तनको यो आवाजलाई सुनेन, यथास्थितिमै बस्यो भन्न चाहिँ मिल्छ भन्ने मलाई लाग्दैन।
तपाईँहरूसितकै सत्ता साझेदारले एउटा पुस्ता नै परिवर्तन गरेर नयाँ पुस्ताकै नेतृत्वमा पार्टी पुनर्गठन गर्यो।
उहाँहरूले त्यसो गर्नुभयो, उहाँहरूको कुरा हो, मैले धेरै कमेन्ट गर्नु छैन। तर एउटा कुरा त प्रश्न नेपाली कङ्ग्रेसमा पनि उठ्ला नि त कि म
यसपटक काङ्ग्रेसलाई हेर्ने दृष्टिकोण के हो यहाँहरूको?
एकैछिन हुन्छ, म त्यसमा जोडौँला।
यसलाई पनि जोडिदिनुहोस् सँगसँगै।
तर एउटा ठुलो पङ्क्ति जसको इतिहासमा ठुलो योगदान पनि छ होला, गल्ती पनि गर्नुभयो होला, मैले कङ्ग्रेसका सबै नेताहरूको डिफेन्ड गर्नुपर्ने त्यो मेरो कर्तव्य पनि होइन, म त्यो गर्ने उपयुक्त पात्र पनि होइन, उहाँहरूको विषय हो। तर त्यत्रो ठुलो पङ्क्तिलाई बलात् नेतृत्वबाट बाहिर राखेर या टिकटमा पनि धेरै साथीहरूले पाउनु भएको छैन, त्यसले कङ्ग्रेसको भोलिका दिनहरूमा आन्तरिक जीवनलाई त्यसले कति स्वस्थ बनाउला, उहाँहरूको आफ्नो विषय हो, हामीले धेरै कमेन्ट गर्नु मिल्दैन। तर म के ठान्छु भनेदेखि त्यो घर मात्रै दिगो हुन्छ जहाँ अग्रजहरूलाई क्रमशः सम्मान गर्दै नयाँ पुस्ताले काँधमा जिम्मेवारी लिन्छ। नयाँ पुस्ताले काँधमा जिम्मेवारी त लिनै पर्छ, तर त्यसका लागि बुढाबुढीहरूलाई घरबाट जबरजस्ती घोक्र्याएर बाहिर निकाल्नुपर्छ जस्तो लाग्दैन। हामी आफ्नै घरमा पनि त हेर्छौँ नि, बुवाहरूले एउटा अवस्थासम्म घर सम्हाल्नुहुन्छ, त्यसपछि तपाईँ हामीले सम्हाल्छौँ। त्यसो गरिरहँदा बुवाहरू ल तपाईँहरूले अहिलेसम्म जे जति गर्नुभयो अब दुःख गर्ने होइन, तपाईँहरूलाई हामीले सम्मान गर्छौँ, तपाईँहरूलाई हामीले हेर्छौँ, जिम्मेवारी हामीलाई सुम्पिनुहोस् भन्छौँ। जहाँ जहाँ घर घरमा विद्रोह हुन्छ अंशका लागि, के का लागि, के का लागि, त्यो घरमा त एक खालको अस्वस्थता हुन्छ नि त, त्यस्तो छ।
समस्या सिर्जना हुन्छ।
अब नेपाली काङ्ग्रेस एउटा नेपालको पुरानो लोकतान्त्रिक पार्टी हो, त्यससँग हाम्रा प्रतिस्पर्धाका पाटा पनि छन्, सहकार्यका पाटा पनि छन्। आज मुलुक अप्ठ्यारो अवस्थामा रहेको बेला काङ्ग्रेस र एमाले बीचको प्रतिस्पर्धा एउटा स्वस्थ प्रतिस्पर्धा हो, यो कटुतापूर्ण प्रतिस्पर्धा होइन। हामी प्रतिस्पर्धामा छौँ, हामी चाहन्छौँ नेपाली काङ्ग्रेस पनि सुदृढ बनेर अगाडि जाओस्, होइन? र अहिलेका जे यो लोकतन्त्रमाथि अत्यन्त ठुलो सङ्कट उत्पन्न भएको छ, यसमा उसले पनि सुझबुझपूर्ण ढङ्गले कदम चालोस्।
अब म थोरै गुल्मीका मतदाताहरू, मनोनयनपछि यहाँ चाहिँ गुल्मी जानुभयो, मतदाताहरूसँग एक चरण छलफल पनि गर्नुभयो, सम्भवतः अगुवा कार्यकर्ताहरूसँग भेट्नुभयो, कतिको निराश रहेछन् कार्यकर्ताहरू, मतदाताहरू?
कार्यकर्तामा त मैले निराशा देख्दिनँ। नेकपा एमालेको सङ्गठन, म त्यहाँ आउँछु, किनभने नेकपा एमालेको सङ्गठन चुस्त दुरुस्त छ र भदौ 24 गते त्यति ठुलो धक्का नेकपा एमाले सरकारको नेतृत्व गरेको थियो, त्यहाँबाट हट्नु पर्यो।
तर मतदाता चाहिँ निराश छन्।
हाम्रा 200 भन्दा बढी नेता कार्यकर्ताहरूका निजी सम्पत्तिहरू खरानी भए, साथीहरू सुकुम्बासी जस्तो अवस्थामा पुग्नुभयो, तोडफोड लुटपाट को शिकार म पनि भएँ। यद्यपि मेरो छिमेकीहरूले मेरो घरलाई आग लगाउनुबाट चाहिँ बचाइदिनु भयो, धन्यवाद छ उहाँहरूलाई। हाम्रा 64वटा भन्दा बढी पार्टी कार्यालयहरू ध्वस्त भए। यी सारा धक्काका बावजुद त्यसपछि मिडियाबाट अरूबाट गरिएको उसको त हिसाबै छैन, ती सबका बावजुद सबभन्दा छिटो सम्हालिएर वडा वडासम्म चाहिँ गतिविधि सञ्चालन गरेर त्यत्रो विशाल महाधिवेशन गरेर तङ्ग्रिएको पार्टी हो। त्यस कारणले नेकपा एमालेको सङ्गठनात्मक संरचना एकदम बलियो छ र साथीहरू प्रतिबद्ध हुनुहुन्छ, कार्यकर्ता साथीहरू। जनस्तरमा पनि आम रूपमा भन्छु ठुलो समस्या छैन। तर अब अहिले अघि हामीले चर्चा गरे जस्तो केही सामाजिक सञ्जालका भ्रमहरू छन् अथवा त्यसले सिर्जना गरेको केही अन्यलहरू छन्। यो बिचमा सुस्ताएको विकासका कारणले किन विकास भएन भन्ने प्रश्नहरू पनि छन्। हामी अलिक छिटो छिटो जनता बिचमा जान नपाएका कारणले अनि किन ढिलो भयो, हामीले आफ्ना कुराहरू तपाईँहरूसँग नियमित रूपमा राख्न पाएनौँ, हाम्रो संवाद कम भयो भन्ने खालका पनि गुनासाहरू छन्। गुनासै नभएको होइन। र सबभन्दा ठुलो
भ्रष्टाचार सबैभन्दा ठुलो त भ्रष्टाचारको विषय छ।
र त्योभन्दा
एमाले त्यसमा निर्मम हुन सकेन, एमाले बिचौलियाहरूले चलाएर चल्यो।
त्यो चाहिँ होइन, आम जनतामा छैन, आम जनताको प्रश्न त्यो होइन, त्यो छ, त्यो प्रश्न पनि छ, म आउँछु, तर आम जनताको प्रश्न त्योभन्दा बढ्ता छ।
आम जनताको प्रश्न हो नि त। गुल्मेलीले त्यो भन्दैनन्, गुल्मेली जनताले।
त्यही भएर कहिलेकाहीँ हामी मिडिया न्यारेटिभहरू अथवा बौद्धिक न्यारेटिभहरू सहरमा अथवा वातानुकूलित ठाउँमा बसेर गर्ने बहस र जनताको रियल समस्याको बिचमा ग्याप हुन्छ। आज गुल्मेली जनताहरूको ठुलो पीडा चाहिँ कहाँनिर छ त भन्दा विकास पुग्यो, बाटो पुगेको छ, बिजुली पुगेको छ, पानीका धाराहरू पुगेका छन्, हस्पिटल राम्रो भएका छन्, तपाईँको चाहिँ स्कुलहरू राम्रा भएका छन्, तर तीव्र बसाइँ सराइ छ। बुवा आमाहरू घरमा हुनुहुन्छ, छोराछोरीहरू विदेशमा छन्। यो बसाइँ सराई, देश आफ्नै ठाउँमा रोजगारीको अवस्था सिर्जना हुन नसकेको स्थिति, त्यसले सिर्जना गरेको एक खालको मनोसामाजिक पीडा हुन्छ नि त, एक्लोपन, भोलि बिमारी पर्दा कसले औषधि उपचार गर्न लैजाला होइन, अथवा भोलि गाउँमा कोही मलामी भयो भने कसले बोकेर चाहिँ घाटो पुर्याइदिएला, बढी समस्या त्यहाँनिर छन्। जहाँसम्म सुशासनको बारेमा हो, नेकपा एमाले आफ्नो तर्फबाट हरसम्भव प्रयत्न गरेको छ। प्रश्न उठेपछि म यो भन्दिनँ कि नेकपा एमालेका 6,66,630 पार्टी सदस्यमध्ये 100% सबै चोखा होला नहुन पनि सक्छन्। त्यतिमध्ये 630 या 6030 पनि विभिन्न कतिपय गतिविधिहरूमा जोडिएका हुन सक्छन्। तर नेकपा एमालेको एकदम स्थापित मान्यता के हो भने, नम्बर 1, जुन औँलामा विष लाग्छ त्यही औँला झर्छ। कसैले गल्ती गर्यो भने त्यो गल्ती होइन भन्ने कुरा प्रमाणित गर्ने दायित्व उसकै हो। मेरो विरुद्ध केही प्रश्न उठ्यो भने मैले त्यसको सफाई लिने, त्यसमाथि उठेका प्रश्नहरूको जवाब दिने दायित्व मेरो हो। र दोस्रो, राज्यका अख्तियार प्राप्त निकायले, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले, सम्पत्ति शुद्धिकरणले, राजस्व अनुसन्धानले, यो के भन्छ राष्ट्रिय सतर्कता केन्द्रले, प्रहरीले, सरकारी वकिलले, जो कसैले गरे पनि त्यो ठाउँमा जाने, उनीहरूले बयान लिन बोलायो भने बयान दिन जाने, मुद्दा चलायो भने स्वतः निलम्बित हुने, यो हाम्रो स्ट्यान्डर्ड प्रक्रिया हो। त्यस कारणले सुशासनको बारेमा नेकपा एमालेमा कुनै दुविधा छैन। अब यति गर्दा गर्दै पनि समाजका बाछिटाहरू हाम्रो पार्टीभित्र पनि पर्दै नपरेका होइनन्। हाम्रा कतिपय साथीहरू, हाम्रा कतिपय जनप्रतिनिधिहरू विभिन्न केसमा पर्नुभएको छ, कति जेलमा हुनुहुन्छ, कति मुद्दा खेप्दै हुनुहुन्छ। त्यो कुरामा चाहिँ हामी सजग नै छौँ। अन्यथा नेकपा एमाले सुशासनलाई ध्यान दिएन। त्यसमाथि आफ्नो प्रतिनिधि जसले दुवैचोटि 63मा पर्यटन मन्त्री हुँदाखेरि पनि जाँदा पनि सम्पत्ति विवरण सार्वजनिक गर्यो, निस्किँदा पनि गर्यो, 74मा परराष्ट्र मन्त्री हुँदा पनि गर्यो, निस्किँदा पनि गर्यो, जसको जीवन किताबको खुल्ला पाना जस्तो छ। यस मामलामा गुल्मेली जनताहरू विश्वस्त पनि हुनुहुन्छ भन्ने म ठान्छु।
प्रदिप ज्ञवालीलाई यसपटक चुनावी एजेन्डा बनाउनु कतिको कठिन भयो?
मलाई त्यस्तो धेरै कठिन लागेको छैन। मैले जवाफ दिनुपर्ने जम्मा एउटा प्रश्न हो। मान्छे त राम्रो हो, तर सधैँभरि किन एकैजनालाई? मान्छे त असलै हो। तर
यसपटक म सँगसँगै के जोड्न चाहेँ भने यहाँ पहिलोचोटि उम्मेदवार बन्दाखेरि राखेको चुनावी मुद्दा यसपटक पनि समावेश हुन्छ, कतिवटा हुन्छ त्यो पनि भनिदिनु न।
तपाईँले 79को भन्नुभयो कि 56को भन्नु?
त्योभन्दा पहिला 56को पनि।
होइन, 56का त हाम्रा सबै बाचाहरू, 56को पहिलो बाचा थियो हाम्रो रेडी तानसेन रेडी तमघास मोटरबाट पिच बनाउँछौँ, बल्टकसारसम्म रेसुङ्गाको पानी ल्याएर खुवाउँछौँ।
अब यसपटक तिनी एजेन्डाहरू परेन,
ती त उहिले उहिले सम्पन्न भयो।
उहिले उहिले सकिए।
64मा म पर्यटन मन्त्री हुँदा शिलान्यास गरेको एयरपोर्ट कम्प्लिट गर्छौँ, हामीले एयरपोर्ट कम्प्लिट गऱ्यौँ। 74मा हाम्रा 5-7वटा एकदमै महत्त्वपूर्ण कुराहरू थिए। कालीगण्डकी करिडोर, यो मदन भण्डारी राष्ट्रिय राजमार्ग, एक घर एक धारा, खर्का छाना विस्थापन, 100% विद्युतीकरण, प्रत्येक पालिकामा आधारभूत हस्पिटल जो अलमोस्ट कम्प्लिट भएका छन्, केही हस्तान्तरण गर्न बाँकी छ, केही केही ठाउँमा ठेकदारहरूले ढिला सुस्ती गरेर थोरै थोरै समस्या पारेको होला। त्यसबाट विकास निर्माणको मामलामा चाहिँ एटलिस्ट 90% हामीले बोलेका बाचाहरू पुरा भएका छन्। 10% चाहिँ अब खास गरेर अब 79को त मैले धेरै जिम्मा किन लिन नसक्ने भएँ भने मैले निर्वाचित हुन सकिनँ, बाहिर रहेर कतिपय कुराहरू कार्यान्वयन गर्न गाह्रो हुन्छ हामी कहाँ। तैपनि मैले एउटा पार्टीको जिम्मेवार कार्यकर्ता नेताको हैसियतले सरकारलाई गचगचाएर
यहाँहरूको पार्टी सरकारमा पनि बस्यो।
त्यही भएर नै मैले कैयौँ कामहरू त्यसबिचमा पनि अगाडि बढाएको छु। तर सरकारमा हुँदा, आफू निर्वाचित जनप्रतिनिधि हुँदा गर्ने काम र निर्वाचित नहुँदा गर्ने काममा त केही न केही त फरक परि नै हाल्छ।
यहाँको निर्वाचन क्षेत्रका जनताले उत्पादन गरेका वस्तुहरूको बजारीकरणमा नजोडिँदाखेरि यी मुद्दाहरू जनताको मनसित जोडिन सकेनन्। सडक मात्रै भएर भएन, हामीले उत्पादन गरेको वस्तुभाउ बजारसम्म पुग्ने वातावरणै भएन भन्ने गुनासा पनि त छन्।
यसमा दुईटा कुरा होला। एउटा, बजारसँग जोडिनका निम्ति सबभन्दा पहिले त तपाईँलाई एक्सेस नै चाहिन्छ, कनेक्टिभिटी नै चाहिन्छ। कनेक्टिभिटी नहुने हो भने केही पनि गर्न सकिँदैन, होइन? त्यस कारणले नै हामीले सडकमा यति धेरै प्राथमिकता दियौँ। र आज तपाईँले ठुलो लुम्पेकमा फलेको एकदमै अर्ग्यानिक तरकारी या भाडगाउँको सुन्तला या श्रृङ्गातला काभ्रेको सुन्तला या चाहिँ अफसरको कफी अथवा कफी अनुसन्धान केन्द्रको कफी एकदमै ताजा 2-3 घन्टा 2 घन्टाकै अन्तरालमा आउनुहुन्छ। अझ सत्यवती जस्ता पालिकाहरूले त यो कृषि एम्बुलेन्स नै राखेर ताजा तरकारीलाई एकदम ताजै रूपमा बुटोलको बजारमा आउटलेटमा ल्याइदिनु भएको छ, होइन? त्यस कारणले बजार एक्सेसको पहिलो कुरा भनेको चाहिँ कनेक्टिभिटी नै हो। तर यति हुँदाहुँदै पनि हामी कहाँ एउटा समस्या के छ भन्दाखेरि उत्पादक र उपभोक्ताको बिचमा ठुलो एउटा ग्याप छ बिचौलियाहरूको। त्यो कुरालाई नियन्त्रण गर्न हामीले केही न केही नयाँ संयन्त्र बनाउनु पर्नेछ। सहकारी मार्फत हुन्छ या के मार्फत हुन्छ, त्यसमा सोचे जस्तो प्रगति भएको छैन। तर कमसेकम गुल्मीमा उत्पादन भएका चिजहरू खेर जाँदैनन्। त्यसमा सरकारको रोल छैन, हाम्रो पार्टीको पनि रोल छैन। हाम्रा निजी क्षेत्रका उद्यमी साथीहरूले सोच्नुभएको एउटा इनोभेटिभ आइडिया हो। तर पैँचो पसलले किसानहरूले उत्पादन गरेर हरेक चिजलाई खरिद गरिदिन्छ र बजारसम्म ल्याइदिन्छ, प्रशोधन गर्छ, होइन? यस्ता कामहरू पनि प्राइभेट सेक्टरबाट पनि भइरहेछन्। केही स्थानीय तहहरूले पनि, मैले अघि सत्यवतीको कृषि एम्बुलेन्सको कुरा गरेँ, होइन? तर एउटा कुरा, उत्पादन र उपभोक्ताको बिचमा एउटा पुल बन्ने गरी हाम्रो केही न केही संरचनाको जरुरी छ।
त्यो सरकारले भनिदिनु पर्यो।
सरकार त्यसमा अब सरकार, निजी क्षेत्र त्यो PPP model पनि हुनसक्छ, सहकारीहरूले पनि उत्पादन सहकारी, वितरण सहकारी यस्ता कामहरू गर्न सक्छन्। तर एकदमै निजी क्षेत्रलाई छोडेर हुँदो रहेनछ, किनभने त्यहाँ यति ठुलो ग्याप हुन्छ। तराई के अरे चितवनकोमा 10 रुपियाँमा पनि व्यापारीले खरिद नगर्ने, त्यसमा पनि बार्गेनिङ गर्ने काबुली हाम्रो काठमाडौँमा पुग्दाखेरि 80 रुपियाँ पुग्छ उपभोक्ताहरूको भान्सामा। त्यो 70 रुपियाँमा ल 10 रुपियाँ ट्रान्सपोर्टेसन र 10 रुपियाँ चाहिँ तपाईँले सर्भिस शुल्क राखिदिने हो भने पनि अरू बाँकी 50 भने त त्यो त सिधै बिचौलियाको उसमा जाने हो, जुन उचित छैन। त्यो नाफा केही बढी उपभोक्ता के अरे उत्पादकले पाउनुपर्छ र केही उपभोक्ताहरूले सहुलियत पाउनुपर्छ। यो संरचनामा चाहिँ हामी चुकिरहेछौँ भन्ने मलाई लाग्छ।
प्रदिप ज्ञवाली, यसपटकको मुद्दा लिएर जाँदा, एजेन्डा लिएर जाँदा युवाहरूका लागि सबैभन्दा अहिले बढी चाहिँ युवाहरू विदेश छन्, फर्केर आएर बस्ने गरी त्यो वातावरण बनाउनका लागि र साँच्चीकै एमाले हाम्रो लागि बोलिदियो या बोलिदिन्छ भनेर आड भरोसा दिने गरी यहाँको एजेन्डा के हो?
युवाहरूमा म दुईटा कुरा देख्छु। पहिलो कुरा, हामीले हाम्रो युवाहरूलाई हाम्रो पाठ्यक्रममा समस्या छ कि हाम्रो घरैबाट हुर्काइमा समस्या छ कि हामीले उद्यमशील बनाएनौँ, होइन? उद्यमशील बनाउन सकेनौँ। या त देशभित्र
ल,
सरकारी जागिर, गुल्मीको एउटा राम्रो एडभान्टेज छ कि हामी निजामती सेक्टरमा एकदमै अगाडि छौँ, अहिले नम्बर 1मै छ लोकसेवाबाट पास गर्ने कुरामा। तर त्यसले त कतिलाई खपत गर्छ र, होइन? त्यो त एउटा सर्कललाई हुन्छ। देशभित्र सम्भावनाहरू छन्, म यहीँ केही गर्छु भन्ने कुराको हुटुटी र त्यो उद्यमशीलताको विकास पहिलो। त्यसका लागि काउन्सिलिङदेखि लिएर, होइन, प्रोजेक्ट बनाउने कुराहरूमा सहयोगदेखि लिएर अनेकौँ कुराहरू। हुटपुटी पनि भयो, हातमा केही सिप पनि भयो, तर तपाईँले बिउ पुँजी भएन भने, स्टार्टअप पाउनु भएन भनेदेखि चाहिँ कहाँबाट सुरु गर्नुहुन्छ र? त्यसबाट सुरु गर्नका लागि स्टार्टअप र तपाईँले उत्पादन गरेको चिजको बजार संरक्षण, यसको एउटा इकोसिस्टम चाहिन्छ भनेर हामीले अलिक लामो समयदेखि काम गर्दैछौँ र अहिले हाम्रै पालामा सुरु गरेको त्यो स्टार्टअप परियोजनामा अहिले 1 अरबभन्दा बढी को कोष छ र वर्षमा 600-700 उद्यमीहरूले त्यसबाट लाभ लिनु भएको छ। त्यो अझ बढाउनुपर्छ र केही गर्न चाहनेहरूलाई धितो राखेर होइन कि प्रोजेक्ट नै मतलब लाई नै आधार बनाएर उहाँहरूलाई चाहिँ सहुलियत दरमा दिनुपर्छ। यो पहिलो हाम्रो यो उद्यमशीलता, सिप, उद्यम अथवा उत्पादन र बजारीकरणको यो एउटा इकोसिस्टम एउटा। दोस्रो, अब गाउँमा सम्भावनाहरू छन्। अहिले तपाईँले गुल्मीमै हेर्नुभयो भने मैले अघि पैँचोको कुरा गरेँ, खर्जाङमा एकजना किसान साथीले काम गरिरहनु भएको छ, वर्षको 35 लाख 40 लाख उहाँले नाफा कमाउनुहुन्छ, करोडौँको जतिको ट्रान्ज्याक्सन हुन्छ। हामीले काभ्रेमा किसानहरूले यस वर्ष उत्पादन घट्यो, तर गत वर्ष चाहिँ करोडौँको सुन्तला उहाँहरूले बिक्री गर्नुभयो। सम्भावनाहरू छन्, त्यो सम्भावनालाई सरकारले प्रमोट गरिदिने हो। हामी यसचोटि अथवा हामीले त्यस्ता उद्यमी युवाहरूलाई खोजी खोजिकन प्रमोट गर्ने त्यो ढङ्गको वातावरण निर्माण। तेस्रो, बाहिर गएर 10 वर्ष बस्नुभयो, 5 वर्ष बस्नुभयो, हातमा केही सिप लिएर आउनुभयो, अब फेरि वैदेशिक रोजगारीमै जानु नपरोस्, वैदेशिक रोजगारी टु वैदेशिक रोजगारी नहोस् भन्नका निम्ति फर्केर आएकाहरूलाई उहाँहरूको सिप यहाँ हस्तान्तरण गर्ने र यहाँ उत्पादनमा जोड्ने गरिकन चाहिँ यी खालका कार्यक्रमहरू हामीले अगाडि सारेका छौँ र मलाई लाग्छ त्यसले युवाहरूलाई छुन्छ।
हस्, हामीलाई समय दिनु, यहाँलाई धन्यवाद।
धन्यवाद।